ल गाइस, हाम्रो चाहिँ आज फेरि नयाँ दिनको नयाँ भ्लग सुरु हुन लागिरहेको छ होइन। हामी चाहिँ अब सायद यता नजिक पार्क म्याप हेर्दै जान्छौँ। आज चाहिँ दुईजना मात्रै है, एकजना हाम्रै रुम पार्टनर चाहिँ उता कता सिबुया ए सिन्जुकुतिर गएको छ। हामी चाहिँ अब यसो घुम्ने न, कोठामा कति बस्नु, आज नि बिता भोलि नि बिता डुलेर बस्ने भनेर गएर चाहिँ हामी डुल्न लाग्यो। अब म्याप हेरौँ है। लगाइ हामी चाहिँ टोकियो युनिभर्सिटी अफ साइन्स भन्ने ठाउँ आइपुगेको छौँ। यो चाहिँ टोकियोको युनिभर्सिटी होला। कस्तो दामी दामी फुल फुलेको त यार। ओए उद्धव शान्त खतरा देखाएको छ त्यो सिनरीमा। यता नि एउटा पार्क हो कि के हो होइन। यताबाट भित्र जान मिल्ने कि नमिल्ने? नमिल्ने हो, नमिल्ने हो त अर्कै बाटो जानु पर्यो नि त, किनकि म्यापमा त यहीँ देखाएको रहेछ। देख्दैन क्या हो। भिडियो लिन मिल्ने नमिल्ने यस्तो बवाल छ यहाँ चाहिँ, सुकेन। यतापट्टि के फुटबल सुटबल टेनिस पनि खेल्दै रहेछ। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो जस्तो लाग्यो होइन। यहाँनिर लेखिरहेको छ कात्सुसिकाको निजुको फ्युचर पार्क गाइड रे। हामी कहाँ छौँ? हामी यहाँ रहेछ। यहाँबाट डुल्ने ए टोकियो युनिभर्सिटी अफ साइन्स अघि हामी देखेको होइन यो।
टेनिसको कोटो।
अब चट्ट लाएर यतातिर के हो? पागोरा
पाकुरा।
पागोडा पागोरा
पागुरा।
ल यहाँनिर चाहिँ अब यस एक राउन्ड हान्छौँ हामी। त्यहाँबाट छौँ भने चाहिँ अब यहाँबाट छिरौँ न, यहाँबाट छिर्न मिल्छ होला अब त। भयो होला नभए म गएको होगा। अहिले नभए उतै गरौँ नि होइन, ब्याक आउँला नि। यहाँबाट अब यो बाटोबाट जाउँ न, सेक्सी बाटो छ यहाँ। च्याट्ट लाएर फकै बिल्डिङमा बवाल बवाल छ यो, तर के भन्नु र खै। चाहिँ हाम्रो टोकियो युनिभर्सिटी जस्तो छ। यहाँबाट चाहिँ ट्याक्क यतापट्टि चाहिँ हाम्रो पार्क रहेछ होइन। यहाँनिर चाहिँ राति रातिको त्यो ठुलो बिल्डिङ पनि रहेछ। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने ठ्याक्क राति रातिको बिल्डिङ हुँदै आउनु, राति राति बस चढ्नु, राति राति झर्नु, अनि ठ्याक्क यो बिल्डिङको अगाडितिर है, अगाडि कि पछाडि हो त्यो चाहिँ अब आफै अनुमान लगाएर आउनु होला है त। उद्धव साम आइफोन भयो भने चाहिँ यहाँनिर फेरि सेक्सी फोटो आउनु रहेछ नि, दामीवाला रहेछ यो। अब मेरो एन्ड्रोइडमा चाहिँ खासै राम्रो आउँदैन होला होइन। दामी छ, बच्चाहरू खेलिरहेछन्। एच उद्धव सा यसो पोज देखाउँदै हेरे क्या, दामी रहेछ यार। यहाँ फोटो चाहिँ बवाल आउँछ होला आइफोन भए भए। पार्कको बिचमा चाहिँ एउटा सानो पोन्ड जस्तो छ, अनि यहाँ एउटा यत्रो डल्लो छ। यो चाहिँ के होला, राजेश हमालको हो कि क्या हो? गेडा क्या आँखाको आँखाको।
गेडा।
नेपालमा त हुन्छ नि यत्रो त्रिशुल देख्यो नि, यो के भन्दाखेरि राजेश हमालको चाउमिन खाने काँटा भन्थ्यो, यो नि राजेश हमालको आँखाको गेडा जस्तो छ है।
100को
राजेश हमालको तेस्रो आँखाको गेडा। जाउँ न यसो त्यसको राउन्ड हानौँ हौ, रमाइलो छ है, आउँछ है प्लिज है। राजेश हमालको तेस्रो आँखा है, यहाँ झरेर चाहिँ आँखाको गेडा त के होला तर यो यार। उफ, घाम त्यस्तो नलाग्यो नि, लास्टै गर्नु भयो केटा होइन। घर आएँ मैले यसो जिउ चाहिँ खलङ लङ पारेँ। अब मेरो यहाँनिर यसो चिसो चिसो छ, चिसो चिसो खान्छु है त केटा हो, के गर्नु है। जापान आएपछि त अलिकति देखाउनु पऱ्यो नि, कमाइ त भएको छैन त्यही पनि देखाइदिउँ न यसो नेपालकाहरूलाई। कहाँ ल जिरो सुगर है, जिरो सुगर खाएँ ल।
लागिहाल्छ त।
हेलो गाइस, त्यही हो विकेन्ड हो होइन, दिदीले बोलाएको छ, जाँदैछु। अहिले कति 3 बज्यो क्या होइन, 3 बज्यो। अब 3टा ट्रेन चढेर कुन बेला पुग्छ। उफ, मङ्की क्लेभर बनाना फ्लेभर भने यही हो गाइज। आज चाहिँ यसो आफै चढ्थ्यौँ, मोबाइल सोबाइल म्याथहरू नहेरिकन लात लात एउटा ट्रेन चढ्दिएको अर्को ठाउँ आइपुग्यो। अब यहाँबाट फेरि अर्को ट्रेन चढ्नु पऱ्यो, टाढा छ।
पसिना पसिना भएर यताउता हिँड्दा हिँड्दा। अब ट्रेन आउँछ अनि चढेर जान्छु। अब अलिकति ढिलो हुन्छ, आधी घन्टा जस्तो सायद। आज त होइन, जापानको त्यो ट्रेनहरूको कलर हुन्छ क्या, छुट्टै छुट्टै लाइनको छुट्टै छुट्टै कलर। आज त्यसको बाद चाहिँ जापानको भएभरको सबै चढ्यो होला, रातो, निलो, हरियो, पहेँलो, कालो। अब निलो चढ्दैछु फेरि, लास्ट होला प्रोभाब्ली यो, फेरि अर्को चढिएन भने। थाक्यो यार आज त, खुट्टै दुख्यो। मसाज गर्दैछु है गाइज। ट्रेनको चाहिँ कलर यस्तो हुन्छ क्या, पहेँलो हुन्छ। अहिले आउँदै गएर निलो हो होइन, पहेँलो नि चढ्यो आज। यसै गरी रातो पनि चढ्यो जस्तो लाग्छ, त्यो कालो नि चढ्यो, सबै चढ्यो। अब निलो आउँदैछ गाइज। दुख्यो खुट्टा फेरि हिँड्यो मजाले। फाइनली गाइज निलो होइन, रातो र निलो रहेछ। फाइनली दिदीको लास्ट स्टपमा चाहिँ आइसकेको छु। Just one miss game finish भने के हो क्या। हेलो गाइज, पुरै त्यहाँ धुने लुगा निकाल्दै रहेछ। म चाहिँ अनि केही पकायो कि भनेर त के पकाउँथ्यो, उनी भर्खर आएको रहेछ। अनि आफै आज चाहिँ खरै भइसक्यो क्या, थुप्रो हिँड्यो नि त त्यो ट्रेन, अर्को ट्रेनमा चढ्दाखेरि हिँड्नु पऱ्यो नि त अलिकति, पाँच छवटा त फेरेको हो नि, गाह्रो छ। One miss game finish. Ready भइसकेको छ। पकाउनु चाहिँ मैले पकाएँ, फेरि अहिले पस्कनु मात्रै, यसले पस्कनु लाग्ने फेरि। ल अब हामी दुईजना खानुपर्ने हुन्छ। हजुर, यो चाहिँ मेरो जेनिस भाइको लागि है, प्लिज। यस्तो छ है। चाहिँ खाँदै बाउसँग बोल्दै छन्, त्यही भएर नभए त एउटा च्यालेन्ज भिडियो बनाइन्थ्यो म गरेको। अब दिदी त्यता म बिजी, म यता।
खाना खानुभयो त? खाना खानुभयो त?
तातो यार यो त। गाइज, मैले चाहिँ नेपालबाट ल्याएको कोसेली चाहिँ दिदीले यहाँ आएर नि दिएन अस्ति नै आएको बेला पनि। ढ्यान्डा यो चाहिँ किरिङ हो ल, घरको चाबी साबी ठ्याक्क राख्नलाई।
はい、わかりました。
ओए, बिसरी, यस्तो छ ल। यस्तो छ ल।
ए, यस्तो नि हुँदो रहेछ।
अस्ति नै नेपालबाटै ल्याएको, दिन चाहिँ बिर्सिरहेको छ। अनि आज मैले ल्याएर दिएको।
ओहो।
राम्रो लाग्यो त?
राम्रो। यो त फुल फ्यामिली भए झन् दामी हुन्थ्यो। ありがとうございます。
はい、どういたしまして。 गाइज, म चाहिँ के गरिरहेको छु भन्नु होला होइन, अस्ति सिन एपबाट चाहिँ फ्रीको गिफ्ट मगाएको थिएँ नि, त्यो मेरो तिनवटा त वहीँ छ होइन, एउटा चाहिँ दिदीहरूले आफ्नो लागि मगाएको थियो क्या। हावा भर्दै हावा भर्दैछु म। मम्मी उताबाट हेरेर यो अब 1 घन्टा जस्तो लाग्छ होला हौ। नाचिरहेको छु, गीत बजाइदियो कि क्या हो? मजा आइरहेछ। मम्मी नै हाँस्छ। उ त्यहाँ हो, नाचिरहेको छ दिदी त। कम त टाइम लाग्छ त नि। अब चाहिँ मेरो पालो है, कहिले बढ्छ होला त्यो? भर्खर यत्रो भयो, यहाँ देखा त। भर्खर यत्रो भयो। खुट्टा गलिसक्यो। गाइज, धेरै होइन, जम्मा आधी घन्टा भयो। पालै पिलो दिएको छ दिदी भाइले। अनि भेनाजुलाई नि, भेनाजु बरु अलिक चाँडो आउनु छ है, काम छ तपाईँको लागि। ढेक्क दिइसक्यो। म नि नाच्यो 15 मिनट जति, अब यो नाच्दैछ, मजा आउँदो रहेछ। ए, छुर्पी नै दुईवटा त सकिसक्यो मेरो, फेरि एउटा खाउँला। छुर्पी दुईवटा त सकिसक्यो, कति टाइम लाग्यो होला सोच्नुहोस् है। अझै अझै थोरो आइज। ले, के हो र? कचा को चाहिँ बाहिर छड्किहाल्ने कि हो? गाइज, सकिसकेको छ है। अब एकछिन बसेर देखाउँछु है। सकेको छ, यसको चाहिँ हालत खराब भएको छ है, गाई चाहिँ यस्तो भएको छ है। ल अब बसी हेर्नु त त्यहाँ कस्तो कस्तो देख्दो रहेछ। त्यस्तो छ है सिट चाहिँ। It's comfortable.
दामी रह ल, खै न त, म नि बस्नु न। राजा बस्नमा भ्यागुता। एच मजा आउँदो रहेछ त, मैले धेरै मिहिनेत गरेर हो क्या हो। यो चाहिँ आज यो ससेजको तरकारी रे, ससेजको तरकारी अहिलेसम्म त खाएको छैन। अब ससेजको तरकारी बनाइदिने रे, ससेजमा नि फेरि आलु मिसाउने अरे। अनि म चाहिँ सपिङ गर्न हिँडेको, सपिङ चाहिँ यहाँ फेरि यति लगे पुग्छ है, एउटा कोइन लगे, एउटा सिक्का लगे पुग्छ है जापानमा चाहिँ। म चाहिँ गएँ ल, ल म गएँ ल। म प्राइस हन्ट गर्छु है त तिमीहरूलाई। नेपालमा यसको कति पर्छ पाउको? यहाँ चारवटाको यति। भ्यान्टा एक प्याकेटको 245। त्यसै गरी क्याप्सिकम 245। यो के हो? यो जेसुकै होस्, नेपालमा नि पाउँदैन। गाजर एक प्याकेटको 245, ए 264 है। यो हो है प्राइस, यो चाहिँ ट्याक्स जोडेपछिको है। अदुवा यतिको 210। म लिन आएको आलु पो त साँच्ची यार। आलु यतिको कति? 264। ल यही लगाउँ है त। अन्त के लानु पर्दैन ल, अरू के देखाइदिउँ? फर्सी 378। त्यसै गरी साग एक प्याकेटको 167। यस्तै यस्तै छ है गाइज। यहाँ चाहिँ बन्दा एउटा डल्लोको खै यसमा चाहिँ प्राइसै छैन रहेछ कि, आधी बन्दाको 170। यस्तै यस्तै छ ल। यहाँ बस्नु पऱ्यो यसरी, त्यहाँ चाहिँ एउटा मान्छे, एउटा यहाँ बस्ने, त्यसपछि त्यहाँबाट बोलाउँछ अनि जाने ल। अहिले यहाँ के देखाइदिउँ त? प्राइस के को देखाइदिउँ, के को देखाइदिउँ, केही पनि नदेखाइदिउँ ल। यो चाउमिनको 430। अब बोलाउँछ होला है। はい、ありがとう。
मै हो नि।
माछा है गाइज, यो चाहिँ बिरालो परेछ क्या यो माछाको बाउ चाहिँ। बिरालो जस्तै छ त यार, बिरालो माछा अरे गाइज यो चाहिँ। हड्डी सड्डी छैन, पछाडि फर्का त।
अँ, सबै निकाले। काँडा अलिअलि छ।
ए।
के अरे, मासु मात्र निकाले।
आज चाहिँ माछा नै खाने भयो। यो के ससेज क्यान्सल हो?
ससेज आधी पकाउँछु।
क्यान्सल गरे पनि भइहाल्यो नि त नि यो माछा भएपछि।
आधी पकाउँछु अरे।
ल ठिक छ। भात अगाडि छ, हामी चाहिँ हेरेको हेरे हेरेको हेरे। बिहान चाहिँ पसल गएको भयो, त्यही भएर कुरेर बसेँ है। के हरियो खोर्सानी चपाउने रे, अनि हरियो खोर्सानी लिन मार्केट गएको भए छैन रहेछ क्या फ्रिजमा। किन हाँस्यो है त? भात हो यो, दाल हो यो, ससेज हो यो, माछा हो। अब हामी खान्छौँ ल। ल्याम ल्याम। यो चाहिँ स्पेसल्ली जेनिस भाइको लागि भनेको क्या मैले। जहिले ल्याम कि ल्याम, म खै त दाइ ल्याममा ल्याम, म खै त दाइ भन्छ। इतादाकिमासु।
इतादाकिमासु।
ल,
आज त ग्रेभी भएछ माछा।
पछि फेरि सुजनले ग्रेभी बनाउँछ।
के माछा भन्नुभयो? ग्रेभी माछा भन्नुभयो? ए,
ग्रेभी माछा।
मैले त माछाको नाम भन्नुभयो भनेर।